सो यहाँ चाहिँ यो बिचको पनि पुरै उदारेछ उदाहरणलाई होइन, अलिअलि पानी सानी हालेर धुलो चाहिँ बस्ने गराएछ। अझ यो कहिले बन्ने हो होइन, बहुत गाह्रो छ यो बाटोमा हिँड्ने मान्छेलाई, लास्ट छ क्या लास्ट। मान्छेहरूले यार भन्छन् लुगा किन फोहोर भयो, बाइक किन फोहोर भयो भन्छन्, गाडी यस्तो बाटोमा हिँड्नुपर्छ यार होइन। अब के भन्नु यार, अब मेरा फेरि लुगा जम्मै त्यस्तै ट्याक्कै दाग देखिने खालका हुन्छन् कि, जहिले किन्दाखेरि त्यस्तै खालको किनिन्छ कि होइन। अब कालो किन्ने नि धुलो छपक्कै बस्छ, काला जस्ता लुगा भने होइन। अब सेतो किन्ने नि सेतो पनि त्यस्तै हुन्छ। मलाई त्यस्तो खालको अलि यो जुन डार्क टाइपको कपडाहरू मन पर्दैन कि, मलाई चाहिँ एकदम पुरै छक्क बल्ने खालको होइन, त्यस्तो खालको लुगा मनपर्छ होइन। अब टायर पिचित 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 गर्छ या सर्लक्कै गयो भने गयो बाइकमा आँट्ने, यो जुन हालेको पानीमा झन् ल्याङ हुन्छ क्या। फेरि बाइक लास्ट चिप्लिने बाइक हो नि, यस्तो चिप्लिन्छ होइन, पुरै होस पुऱ्याउनु पर्छ क्या, फ्यार्रै जान्छ नत्र त। त्यो कोल्टे पऱ्यो भने अब डेला रोकिला होइन, यस्तो भन्ने छैन, सट्टै छोडिदिने हो। यसलाई बचाउने भनेकै कोल्टे पर्नबाट हो, कोल्टे पऱ्यो भने सिद्धियो। वा फुत्तै खसी त, पहाडबाट खस्छ यार तराईमा यार, त्यस्तो छ बाटोको अवस्था। बुटोलको बाटो चाहिँ यति उठ्ने हो कि यस्तो छ होइन। अब होइन यति माथि उठ्यो भने के हुन्छ यार, कसरी उठाउने यार यति माथि यार, कहाँबाट लिएर हाल्ने हो वरपर माल होइन, यता माल कसरी हाल्ने हो, के हो खासमा होइन, यसको डिजाइन चाहिँ के हो भन्ने कुरो चाहिँ हेर्नु नि त। ओ my God, यति माथि उठ्यो भने त बडा खतरा हुन्छ नि त बाटो त। तर यो चाहिँ कस्तो खालकोले गराउने हो भन्ने चाहिँ बुझिआएन। यहाँ यति माल उठाएर यति अग्लो गराउनु त बहुत सकस छ नि त यहाँ त होइन। जित तर इरानको युद्धले नेपालको तेलमा चाहिँ अहिलेसम्म खासै असर परेको छैन, त्यो एकदम खुसीको कुरो है। प्रदूषण कति छ भनेदेखि प्रदूषण पुरै व्यापक प्रदूषण त कति छ कति होइन। यो प्रदूषण भन्नुको कारण चाहिँ अगाडिको त्यो जुन माहौल छ नि धुलाको, त्यो भएर भने होइन, तर प्रदूषण भन्न म पनि जानेको छु जान्नलाई। तर हेर्नु त्यो अगाडि धुलो माको यार होइन, सर पानी हाने हुन्छ त के यार गाडी हिँड्ने ठाउँमा त कति धुलो छ, कति धुलो छ क्या। हेर्नु त अगाडि छ्या छ्या छ्या, कसिन धुलो हो कहिले बाबा, कसिन नि हुन हो का। हेर त, ओ my God, visibility नै छैन भने नि हुन्छ धुलो उडेर। हेर्दै कन्टार चाहिँ हेर्नु है यो धुलो, अब क्यामेरा पुछेर पनि देखाइदिन्छु म होइन। हेर त धुलो, पानी पनि हानेर चाहिँ, तर एकपटक मात्रै हानेर चाहिँ क्या सर्लक्क उतातिर अनि सक्यो। त्यस्तो पानीले कहाँ हुन्छ, गर्मी छ, यस्तो धुलो छ। ए हेर्नु, वातावरण प्रदूषण भएला पानी पलेन। ए विद्या, ओ my God, हेर्नु है ल ल, भिजिबिलिटी नै छैन भने नि हुन्छ कि धुलो कारणले गर्दामा है। 50% भिजिबिलिटी डाउन छ क्या। धुलोको कारण चाहिँ यस्तो छ होइन, नाकको टुप्पा यसो चिलाइरहेको छ होइन, तर पनि कन्याउ भाइजर खोलेर कन्याउन सक्ने क्षमता छैन क्या, त्यस्तो छ क्या है। अलिअलि पानी चाहिँ हानिरहेको छ यतातिर अलिअलि, तै पनि के हुन्छ, एक लट यताबाट हानेर उता गएर फर्किँदा त यता सुकी भ्याउने रहेछ। नाक पनि कन्याउन पाइएन चिलाएको गाइज, यस्तो धुलो धुलामे धुलाज भयो क्या, धुलो धुलाज धुलुज भयो। ओ।
It's too much. ओहो हो, लर्क्यो लर्क्यो लर्क्यो, राजाको बाइक लर्क्यो यहाँनिर। ए गाह्रो छ क्या यहाँ, स्पिड हान्नु पनि गाह्रो छ होइन, यस्तो चलाउनु पनि गाह्रो छ, यसरी चलाउनु पनि गाह्रो छ, के गर्नु? त्यो पनि हामी पेलिदिउँ न त। यता र यता हान्यो ट्र्याक्टर, अब के अरे सरी टिप्पर यता यताबाट एकचोटि हिँड्यो होला, अब त्यस पछाडि यता त त्यस्तै हो होइन। यस्तो छ अवस्था। यहाँ त दुईवटा टिप्पर ट्याङ्कर, टिप्पर भन्नु आउँछ, दुईवटा ट्याङ्करलाई सर्ट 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 हिँडाइराख्नुपर्छ कि। उता त पुरै धुलो धुलामेज छ क्या, धुलो धुलामेज छ क्या, धुलो धुलामेज। सो गाइज, यो चुनावबाट फर्किने भए भएर हो कि किन हो होइन, त लास्ट के आज चाहिँ बाटो मलाई बहुत प्याक लाग्यो होइन, बाटो बिग्रेर पनि होला होइन, ज्यान थाकेर पनि होला होइन, यस्तो खत्तम छ कि बाटो त, धोकेबाज छ कि बाटो, धोकेबाज पुरै। At one. Torque चाहिँ इलेक्ट्रिक गाडीको टर्क खतरा हुन्छ कि, पावर भन्दा नि टर्क जान्छ। त्यति टर्क भयो भने फेरि उक्लेर पनि गाह्रो हुन्छ। सो गाइज होइन, यो धुलोले नाक चिलाए पनि चाक चिलाए पनि भाइजर उठाएर कन्याउन भन्नु चाहिँ छैन है, लास्ट धुलो छ यार, माको कसम यार। ओहो यस्तो छ होइन, यतातिरको मान्छेले सास कसरी फेरिराख्नु भन्ने कुरो छ क्या। अब हेर्नु त, ओ my God छ क्या। बहुत गाह्रो हुन्छ यार यस्तो भयो भने त होइन। यतातिर बस्ने बेला कपडा धोएर सुकाउने भने नि बिहान सुकाउने, साँझ उठ्दाखेरि फेरि उठाउँदाखेरि फेरि धुलो टकटकाउनु पर्ने अवस्था हुन्छ यसरी त। How would they survive? तर यताको जनजीवन चाहिँ बहुत प्रभावित भयो होला जस्तो लाग्छ है मलाई यो बाटोको कारणले गर्दा। यस्तो धुलो छ त यार, आएको समय यार, छ्या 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 छ्या, जाम लाग्दैछ यहाँ है, ओभरटेक पनि गर्न पाइरहेको छैन। ओ my God, बल्ल पाइयो। अब ओभरटेक गर्ने पनि के गर्नु ओभरटेक, कता हो कता हो बाटो। वाह वाह वाह, नारायणकोट बर्दिया, जय माता दी, जय माता दी। होइन, तपाईँ कुर्न सक्ने अवस्थै छैन क्या, के गर्नु त। यस्तो बाटो छ, यस्तो यात्रु छ। यस्तोलाई चाहिँ पकेर होइन, ट्याप्प कान पकेर फ्याट्टै हान्नुपर्ने हो। आफ्नो एरियाभन्दा बाहिर भइगयो के हेर्नु, खैको राजा खैको मन्त्री। आऊ आऊ बमाहा खोला अरे।
लु रूपन्देही इन्टर गर्यो, यहाँबाट रूपन्देही इन्टर हुन्छ गाइजहरू है। सो गाइज हेर्नुहोस् है बुटवलको प्रदूषण होइन। अब हामीले पानी पर्दैन भन्छौँ, यस्तो भयो भन्छौँ, अब यो प्रदूषणमा पानी पर्नु त खै मलाई पोसिबल नै लाग्दैन क्या होइन। अब यो क्लाउड सिडिङ गरेपछि हो पानी पर्ने, नत्र भने गाह्रो छ हेर्नु। यो यस्तो जाम छ होइन, के भन्नु अवस्था, प्रदूषण त्यत्तिकै छ। त्यहाँनिर स्कुटी ढलिसक्यो लर्केर होइन, यो चिसामा च्याक्क लर्किन्छ कि स्कुटी बाइक सब तिनीहरूले एकदम ख्याल गरेर चलाउनुपर्छ। यो ढल्यो होइन, ढलेर उठाए स्वाट्ट जान्छ कि चिसो छ नि, यस्तो नमजासँग घुम्छ कोही छोड्दैन क्या। हामी पनि ढल्न सक्छौँ अहिले, त्यसलाई ख्याल गरेर चलाउनुपर्छ, ख्याल। सर गयो त गयो गयो। सो बच्के बच्के चलो गाइज भने त्यही हुनाले हो क्या। मासला यहाँ आएर साइड लाइट बाल्छ खातेले। यो यो चाहिँ तिनौ खोला पुल यस्तो प्याक हुन्छ होइन, झ्याउ लाग्छ गाडी चलाउनु पनि। यो त अवस्था, यो पुल कहिले ठुलो बन्ने हो? क्या हो क्या हो, मजाक छ यार, पुरै मजाक छ यार। अर्को एउटा पुल थप्नुपर्छ अब यहाँ, ठुलो पुल त चाहियो। यो हिसाबले त तपाईँको अटाइँदै अटाइन्न नि अब त।
यहीँबाट स्वाट्ट निस्किनु पऱ्यो, तलतिर पनि गइन्न आज। सर लक्कै माथि निस्किने हो क्या। र औषधि ल्याउने केटाहरू कोही छैनन्, औषधि पछि पठाइदिने भन्नु पऱ्यो होइन। दाइले औषधि भन्नुभएको थियो, अब के गर्नु, यो त बिजोग छ। त्यो बुटोल उपमहानगरपालिका यो होइन, सब ध्वस्त पारेर यहाँनिर। यहीँबाट निस्क्यौँ चटलक्क। अब सो गाइज, अब चाहिँ पाल्पातिर लाग्यो है, सर यो बाहिर ढिलो भइसक्यो।